रुकुम र जाजरकोटमा भएको एउटा विभत्स र कहाली लाग्दो घटनाले सारा विश्वलाई नेपालप्रति ध्यान केन्द्रित बनाएको छ। अर्थात् नवराज विकको काण्ड। नवराज विकले एक मल्लथरकी केटीसँग विवाह गर्न खोज्दा भएको काण्डले आज सारा विश्वलाई ध्यान केन्द्रित गराएको छ। 6 जना मृतक भएका छन् र 6 जनाको हत्या गरेको समेत आशंका गरिएको थियो। 6 जनाको लासमा देखिएको एउटै कुराले निकै गम्भीर कुराको खुलासा गरेको विशेषज्ञहरू र विज्ञहरूले बताएका छन्। पश्चिम रुकुमको सोती घटनामा ज्यान गुमाएका सबै युवाहरूको लास छेद विच्छेद अवस्थामा भेटिएपछि घटना झनै रहस्यमय बन्दै गएको छ। लासको प्रकृति हेर्दा उनीहरूलाई ज्यान लिएर वा गम्भीर घाइते बनाएर भेरी नदीमा फालिएको हुन सक्ने प्रत्यक्षदर्शीहरूले जनाएका छन्। तर त्यो कुराको पुष्टि भने प्रहरी र पोस्टमार्टमबाट भएको थिएन। प्रहरी र पोस्टमार्टमबाट पनि एउटा यस्तो कुराको पुष्टि भएको छ जसको कारण सारा विश्वको ध्यान फेरि त्यही घटनामा केन्द्रित भएको छ। प्रत्यक्षदर्शीको भनाइकै आधारमा सामूहिक नरसंहार घटाइएको हुन सक्ने पनि आशंका गरिएको छ। घटनापछि बेपत्ता भएका उनीहरूको खोजतलास गर्दा भेरी नदीमा 6 जनाकै लास विभिन्न अङ्गमा गम्भीर चोट लागेको अवस्थामा फेला परेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा निकै चासोको रूपमा हेरिएको सोती घटनामा जाजरकोटका 6 जना युवाको अकल्पनीय रूपमा मृत्यु भएको छ। भेरी नगरपालिका 4 का नवराज विक, सन्दीप विक, गणेश बुढा, वडा नम्बर 11 का गोविन्द साई, लोकेन्द्र सुनार र चौरझारी नगरपालिका 1 रुकुमका टिकाराम सुनारको सोती घटनामा ज्यान गएको थियो। नवराज विक र सोतीका मल्लथरकी एक युवती बीचको अन्तर्जातीय प्रेम सम्बन्धका कारण उब्जिएको घटनाले उनीहरू सबैको ज्यान लिएको बताइएको छ र प्रहरीले अनुसन्धानलाई त्यही दिशातिर केन्द्रित गरेको छ। गत 10 जेठमा पश्चिम रुकुम चौरझारी नगरपालिका 8 सोतीका नवराज विककी प्रेमिकालाई भगाउन गएका जाजरकोटका 19 जना युवा मध्ये 6 जनाको मृत्यु भएको थियो। उनीहरू नदीमा हाम फालेको र नदीमा हाम फाल्दाखेरि तैरिन नसकेर मृत्यु भएको पनि बताइएको छ भने अर्कोतिर उनीहरूलाई नियन्त्रणमा लिएर आक्रमण गरी मारिएको भन्ने पनि आशंका गरिएको छ। यस घटनामा संलग्न भएको भन्दै प्रहरीले दर्जनभन्दा बढीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको छ। यो विषय अहिले धेरैका लागि राजनीतिक मुद्दा समेत बन्न पुगेको छ। यो खबरलाई राजधानी दैनिकले प्रकाशन गरेको छ र राजधानी दैनिकका अनुसार यो घटनालाई निकै शंकास्पद रूपमा हेरिएको छ। आजको मितिमा पनि नेपाली समाजमा देखिएको यस्तो जातीय अन्तर्द्वन्द्व र जातीय विभेदका कारण मृत्युसम्मको घटना हुनुलाई निकै चासो र चिन्ताको विषयमा हेरिएको छ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार। रुकुम र जाजरकोटमा भएको एउटा विभत्स र कहाली लाग्दो घटनाले सारा विश्वलाई नेपालप्रति ध्यान केन्द्रित बनाएको छ। अर्थात् नवराज विकको काण्ड। नवराज विकले एक मल्लथरकी केटीसँग विवाह गर्न खोज्दा भएको काण्डले आज सारा विश्वलाई ध्यान केन्द्रित गराएको छ। 6 जना मृतक भएका छन् र 6 जनाको हत्या गरेको समेत आशंका गरिएको थियो। 6 जनाको लासमा देखिएको एउटै कुराले निकै गम्भीर कुराको खुलासा गरेको विशेषज्ञहरू र विज्ञहरूले बताएका छन्। पश्चिम रुकुमको सोती घटनामा ज्यान गुमाएका सबै युवाहरूको लास छेद विच्छेद अवस्थामा भेटिएपछि घटना झनै रहस्यमय बन्दै गएको छ। लासको प्रकृति हेर्दा उनीहरूलाई ज्यान लिएर वा गम्भीर घाइते बनाएर भेरी नदीमा फालिएको हुन सक्ने प्रत्यक्षदर्शीहरूले जनाएका छन्। तर त्यो कुराको पुष्टि भने प्रहरी र पोस्टमार्टमबाट भएको थिएन। प्रहरी र पोस्टमार्टमबाट पनि एउटा यस्तो कुराको पुष्टि भएको छ जसको कारण सारा विश्वको ध्यान फेरि त्यही घटनामा केन्द्रित भएको छ। प्रत्यक्षदर्शीको भनाइकै आधारमा सामूहिक नरसंहार घटाइएको हुन सक्ने पनि आशंका गरिएको छ। घटनापछि बेपत्ता भएका उनीहरूको खोजतलास गर्दा भेरी नदीमा 6 जनाकै लास विभिन्न अङ्गमा गम्भीर चोट लागेको अवस्थामा फेला परेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा निकै चासोको रूपमा हेरिएको सोती घटनामा जाजरकोटका 6 जना युवाको अकल्पनीय रूपमा मृत्यु भएको छ। भेरी नगरपालिका 4 का नवराज विक, सन्दीप विक, गणेश बुढा, वडा नम्बर 11 का गोविन्द साई, लोकेन्द्र सुनार र चौरझारी नगरपालिका 1 रुकुमका टिकाराम सुनारको सोती घटनामा ज्यान गएको थियो। नवराज विक र सोतीका मल्लथरकी एक युवती बीचको अन्तर्जातीय प्रेम सम्बन्धका कारण उब्जिएको घटनाले उनीहरू सबैको ज्यान लिएको बताइएको छ र प्रहरीले अनुसन्धानलाई त्यही दिशातिर केन्द्रित गरेको छ। गत 10 जेठमा पश्चिम रुकुम चौरझारी नगरपालिका 8 सोतीका नवराज विककी प्रेमिकालाई भगाउन गएका जाजरकोटका 19 जना युवा मध्ये 6 जनाको मृत्यु भएको थियो। उनीहरू नदीमा हाम फालेको र नदीमा हाम फाल्दाखेरि तैरिन नसकेर मृत्यु भएको पनि बताइएको छ भने अर्कोतिर उनीहरूलाई नियन्त्रणमा लिएर आक्रमण गरी मारिएको भन्ने पनि आशंका गरिएको छ। यस घटनामा संलग्न भएको भन्दै प्रहरीले दर्जनभन्दा बढीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको छ। यो विषय अहिले धेरैका लागि राजनीतिक मुद्दा समेत बन्न पुगेको छ। यो खबरलाई राजधानी दैनिकले प्रकाशन गरेको छ र राजधानी दैनिकका अनुसार यो घटनालाई निकै शंकास्पद रूपमा हेरिएको छ। आजको मितिमा पनि नेपाली समाजमा देखिएको यस्तो जातीय अन्तर्द्वन्द्व र जातीय विभेदका कारण मृत्युसम्मको घटना हुनुलाई निकै चासो र चिन्ताको विषयमा हेरिएको छ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।
नेपालले विश्वलाई एउटा खुसीको खबर दिएको छ। कोरोना भाइरस विरुद्ध 9वटा औषधि परीक्षण सुरु भएको छ र त्यसको कुनै पनि प्रकारको साइड इफेक्ट नभएको जनाएको छ। यसले विश्वभरि नै एउटा खुसीको सन्देश प्रवाह गर्ने नेपालको विश्वास रहेको छ। नेपालमा कोरोना भाइरसको विरुद्ध औषधि पत्ता नलगाएर विश्वलाई हैरान रहेको बेला नेपालले भने खुसीको प्रवाह विश्वभर नै गरेको छ। चीन, बेलायत लगायतका केही देशहरूले कोरोना भाइरसको भ्याक्सिन परीक्षण गरे पनि त्यसको र त्यसले कोरोनालाई निर्मूल पार्छ भन्ने पुष्टि भइसकेको थिएन। यस्तो अवस्थामा नेपालले गरेको परीक्षणबाट यसले नयाँ सन्देश दिने अनुमान गरिएको छ। चीन, बेलायत, अमेरिका जसरी नेपालले औषधि तयार पारेर परीक्षण समेत सुरु गरिसकेको छ। नेपालले अरूभन्दा फरक 9वटा औषधि तयार गरेर परीक्षण सुरु गरेको हो। रोगको निदान गर्ने समूह र सङ्क्रमण हुन नदिने समूह गरी दुई भाग गरी 9 प्रकारका औषधि नेपालले तयार पारेको छ। औषधि त्रिभुवन विश्वविद्यालय वन विज्ञान तथा अध्ययन संस्थानका प्राध्यापक डाक्टर दिलीप कुमार दासले तयार गरेका हुन्। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले यो औषधिलाई परीक्षण समेत सुरु गरेको छ। यसले विश्वभरि नै एक प्रकारको खुसीको सन्देश प्रवाह गर्न सक्ने विश्वास समेत लिएको छ। परीक्षणको रिपोर्ट नआएसम्म औषधिले कोरोनालाई पूर्ण रूपमा निर्मूल गर्ने डाक्टर दासको दावी रहेको छ। उनले 9 मध्ये 6 प्रकारका औषधिले सङ्क्रमण लाग्न नदिन सुईको रूपमा प्रयोग गर्न सकिने तथा 3 प्रकारका औषधिलाई सङ्क्रमणपछि उपचारका लागि र रोग निदानका लागि प्रयोग गर्न सकिने बताइएको छ। यसले विश्वभरि एक प्रकारको सकारात्मक कुरा दिन सक्नेछ। विश्वको सामरिक महत्त्वको हिसाबले सामान्य रहेको देश नेपालले आफूले कोरोना भाइरस विरुद्ध औषधि बनाउन सक्ने र त्यो क्षमता प्रदर्शन गर्न सक्ने लाइनमा देखा परेको पनि विश्लेषकहरूले यो कुरा लिएर बताउने गरेका छन्। बागमती प्रदेशका सामाजिक विकास मन्त्रीको संयोजकत्वमा दासले औषधिको अनौपचारिक तथा कानुनी परीक्षणको प्रक्रिया प्रारम्भ गरेका छन्। औषधिका सम्बन्धमा मन्त्री युवराज दुलालले शुक्रबार प्रदेशका विज्ञ तथा देशका प्रतिष्ठित वैज्ञानिकहरूसँग छलफल गरेर औषधिको औपचारिक प्रशिक्षण गर्न आरम्भ गरेका छन्। यसले एक प्रकारको सन्देश दिनेछ जुन औषधि निष्क्रिय भइसकेपछि हुनेछ। डाक्टर दासले कोरोना भाइरसको बनावट, त्यसबाट आउने रासायनिक र अन्य गुणको अध्ययन गरेको र विभिन्न 15 प्रकारका वनस्पति मार्फत त्यसलाई नष्ट गर्ने औषधि तयार पारेको पनि बताएका छन्। डाक्टर दासले उक्त औषधिले कोरोना भाइरसको पहिलो पत्रमा हुने बोसो तथा प्रोटिनलाई समेत टुक्राउने र भाइरसलाई निष्क्रिय बनाउने दावी गरेका छन्। यो दावी विश्वभर सुरु गरिसकिएको छ। द्रुत सङ्क्रमण भाइरस भएकाले कोरोना भाइरसलाई ल्याबमा ल्याएर परीक्षण नगरेको तर अन्य वैज्ञानिक परीक्षण गरेको बताउँदै डाक्टर दासले वर्षौंदेखि मानव जातिले विभिन्न तरिकाहरू प्रयोग गरेर गर्दै आएका वनस्पतिको रूपमा औषधिलाई तयार पारेको पनि बताएका छन्। डाक्टर दासले औषधि सेवनबाट कुनै रियाक्सन नहुने तर कसै कसैमा सामान्य प्रकारको एलर्जी हुन सक्ने बताएका छन्। यसले एउटा नयाँ कुरा पनि पत्ता लागेको छ, के भने औषधिले अर्को कुनै साइड इफेक्ट गर्ने देखाइएको छैन। बनारस विश्वविद्यालयबाट रसायनशास्त्रमा विद्यावारिधि गरेका दास त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्था हेटौडा क्याम्पसमा प्राध्यापन गराइरहेका छन्। नेपालले औषधि बनाएको खबर विश्वभर पुगिसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि निकै चासो देखाउँदै परीक्षणमा सहयोग गर्ने बताइरहेको छ। कोरोना भाइरसले थिलो थिलो भएको विश्वलाई नेपालले खुसीको खबर दिन सक्ने कुरा प्रवाह भइरहेको छ। WHOले कोरोना विरुद्ध तयार पारेको औषधिलाई सुई मार्फत दिइने र सुईका रूपमा मात्र नबनाएर खाने झोल सिरपको रूपमा पनि उत्पादन गर्न सुझाव दिएको छ। भिडियो कन्फरेन्स मार्फत कुराकानी गरेपछि स्वास्थ्य सङ्गठनले इमेल मार्फत उक्त सुझाव दिएको डाक्टर दासले जानकारी दिएका छन्।
आज मैले यो विशेष खबर तपाईहरुको बीचमा प्रस्तुत गरेँ, जहाँ विश्व कोरोना भाइरसको कारण आक्रान्त बनिरहेको बेलामा नेपाल जस्तो सामान्य भन्दा सामान्य देशले विश्वलाई नै खुसीको सन्देश प्रवाह गरेको छ। अर्थात् 9 प्रकारका औषधि उत्पादन गरेको छ। त्यो औषधिमा कुनै साइड इफेक्ट नदेखिएको बताएपछि यसले विश्व बजारमा एउटा राम्रो सन्देश दिएको विश्लेषकहरूले बताएका छन्। यो खुसीको खबर तपाई पनि सेयर गरेर आफ्ना सबै साथीहरूसँग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। खबर हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।